एसकेएम पार्टीको 1000 गुन्डाहरूलाई हामी अस्पताल भर्ती गराउँछौँ। त्यति तागत हाम्रोमा छ, त्यति शक्ति पवन चामलिङकोमा छ। पवन चामलिङ फेरि सिक्किमको राजनीतिक मैदानमा नयाँ युवाको अवतार लिएर आएको छ। र सिक्किमको मैदानमा आज जुन चाहिँ एसकेएम पार्टीले गुन्डागर्दीको खेल खेल्दैछ, यो खेलको समाप्त चाहिँ एसकेएम पार्टीले गर्छ। तपाईँहरू सबले यो कुराहरू बुझेर जाने तपाईँलाई म आह्वान गर्न चाहन्छु। यो गुन्डाहरू, यही रावणको एसकेएमको गुन्डाहरू, यो लोपजाङदेखि लिएर त्यसका जम्मै भाइ भतिजा गुन्डाहरू, बाहिरबाट ल्याएको भाडाको गुन्डा जति छ, यो गुन्डाहरूले आरटिआई गरेर पनि एक्सटोर्सन गर्छ। आरटिआई गरेर जम्मै कन्ट्र्याक्टरलाई लुट्छ, जम्मै व्यापारी लुट्छ। त्यस कारणले यो गुन्डाहरूलाई चाहिँ यसपालिको चुनावमा कहिले पनि नउठ्ने गरी यिनीहरूको इतिहास मेटाउनुपर्छ। अनि त्यो शक्ति एसडिएफ पार्टीमा छ, त्यो शक्ति सिक्किमे जनतामा छ, अनि त्यो शक्ति पवन चामलिङमा छ। तपाईँहरूले त्यो कुराहरू मनमा लिएर जानुपर्छ। र यो गुन्डाहरूले हाम्रो 25 वर्षीय सरकारमा करोडौँ करोड रुपियाँ पैसा लुट यिनीहरूले कमाएको छ, गरिबलाई लुटेको छ, गरिबलाई हेपेको छ, हाम्रै सरकारमा यिनीहरूले खाएको छ। अनि जुन जुन थालमा खायो त्यही थालमा अहिले छादेको छ। र यस्तो हाम्रो जनतालाई हेप्ने जति पनि यो क्षेत्रमा पनि छ, याङगाङ क्षेत्रमा पनि छ, तिमीटारको क्षेत्रमा पनि छ, हेप्ने यस्ता शक्तिहरू, यस्ता जनतालाई हेप्ने, ठग्ने, लुट्ने जति पनि शक्ति छ, आउने सरकारमा यिनीहरूले सजा पाउँछ, पाउँछ, यिनीहरूले सजा पाउँछ, पाउँछ। अनि हाम्रो जनतालाई, जनता जति हाम्रो जनतालाई अन्याय भएको छ, अत्याचार भएको छ, शोषण दमन भएको छ, ती सबै जनतालाई हामी आउने सरकारमा न्याय दिन्छौँ, हामी जस्टिस दिन्छौँ, हामी तपाईँहरूलाई सम्मान दिन्छौँ। यो मेरो तपाईँलाई वचन हो, यो तपाईँलाई वादा हो। पवन चामलिङले वादा पनि गर्छ, पवन चामलिङले वादा पनि निभाउँछ। तपाईँ सबले याद गरेर जानुहोस्। र आउने हाम्रो सरकारको पवन चामलिङको 25 वर्ष सिक्किमको गुन्डाहरूले, सिक्किमको भ्रष्टहरूले, सिक्किमको शोषकहरूले, सिक्किमको बैरीहरूले मेरो गुडनेस दिएको छ, गुडनेस, मेरो गुडनेस दिएको छ। आउने सरकारमा पवन चामलिङ नयाँ अवतार लिएर आउँछ, नयाँ अवतार लिएर आउँछ। अनि त्यति बेला पवन चामलिङको असली रूप देख्नेछ। त्यो म देखाउँछु आउने सरकारमा, तपाईँले याद गर्नु। त्यस कारणले हाम्रो एसडिएफ पार्टीको सरकारको गुडनेसलाई साह्रै अन्डर एस्टिमेट गर्यो र सिक्किममा पवन चामलिङ त्यसको यो 25 वर्षको राजनीतिक इतिहासमा नाम निशान मेटेको छ। अनि आउने सरकारमा यस्ता गुन्डा, भट्टु, शोषक जति पनि यो जातिवादीहरू छ, तिनीहरूको नाम निशान हामी मेटाउँछौँ। र सिक्किममा हामी सिक्किमेको राज कायम गर्छौँ, सिक्किममा गरिबको राज कायम गर्छौँ, सिक्किममा सिक्किमे गरिब, सिक्किमे जनताको सम्मान, इज्जत हामी बढाउँछौँ। यो सब तपाईँले लेखेर
जनताको इच्छालाई, जनताको शक्तिलाई तपाईहरूले प्रयोगमा ल्याउनुहुन्छ होला भन्ने म पूर्ण आशा अनि भरोसा राख्दै तपाईहरूको सफलताको कामना गर्दै।
तथा एसडीएफ पार्टीका सम्माननीय नेता श्री पवन चामलिङ, विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय पुरस्कारले सम्मानित महान लोकप्रिय नेता।
तपाईँहरूलाई न्यानो स्वागत अनि अभिवादन चढाउँदै र जति पनि यस निर्वाचन क्षेत्र र तपाईँको याङगाङ राङगाङ र तिन।